हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। नेपालभित्र र बाहिर बसेर पनि मेरो युट्युब च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार, जय नेपाल भन्न चाहन्छु।
पक्कै पनि साथीहरू, यो भिडियो चाहिँ हाम्रा इन्डियन आर्मीमा रहेका जुन हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सेवानिवृत्त भइसकेपछि के कति मन्थली पेन्सन पाउँछन् भन्ने कुरा यो भिडियोमा देखाइएको छ। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुलिदिनु होला भन्न चाहन्छु साथीहरू। साथीहरू, इन्डियन आर्मीमा जब कोही पनि मान्छे भर्ती भइसकेपछि सुरुमा ट्रेनिङ हुन्छ, ट्रेनिङबाट चाहिँ कसम परेड हुन्छ। पासिङ आउट भइसकेपछि सबभन्दा पहिला पाउने ऱ्याङ्क भनेको राइफलम्यान हो साथीहरू। राइफलम्यान अब्लिक लेसनाइक भन्छ, त्यसलाई सिपाही पनि भन्ने गरिन्छ। जसको म्याच्योर पेन्सन पकाउनुको लागि चाहिँ 17 वर्ष पुरा गरेको हुनु पर्यो। 17 वर्षमा चाहिँ के के पेन्सन बन्छ, कुन कुन कतिवटा एलाउन्सेसको पेन्सन बन्छ, त्यो कुरा म भन्न गइरहेको छु साथीहरू। सबभन्दा पहिला त पेन्सन पाउने भनेको यो बेसिक पे, एमएस पे र क्लास पे जोडेर मात्र यो पेन्सन, टोटल पेन्सन बन्छ। त्यसको पनि 50% बन्छ। जस्तै कि मैले यहाँ हिसाब गरेर देखाइदिएको छु साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। अनुमानित बेसिक पे भनेको एउटा 17 साल गर्ने सिपाहीको 35,300 हुन जान्छ। योभन्दा अलिकति कमी या बेसी पनि हुनसक्छ। यसमा एकुरेट मैले निकालेको होइन, एकुरेट हुँदै हुँदैन, लगभग लगभग एप्रोक्स निकालेको छु। बेसिक पे 35,300, एमएस पे 5,200, क्लास पे 225 पाउँछ, क्लास पे चाहिँ 225 मात्र पाउँछ र टोटल हुन जान्छ 40,725। यसलाई पनि यसको हाफ मात्र पाउँछ साथीहरू। हाफ गर्दाखेरि चाहिँ 20,362 हुन जान्छ। 20,362 को चाहिँ अहिले जुन चल्दैछ डिए भनेको महँगाई भत्ता 52% लगाउँदाखेरि चाहिँ टोटल डिए 10,588 हुन्छ। 20,362 को डिए चाहिँ 10,588 हुन्छ, जुन चाहिँ यो दुइटै जोडिन्छ। 20,362 र 10,588 जोड्दाखेरि 30,950 इन्डियन करेन्सी पेन्सन बन्न जान्छ। 30,950 इन्डियन करेन्सी पेन्सन हुन्छ र नेपालीमा कन्भर्ट गर्ने हो भने लगभग लगभग 50,000 क्रस हुन्छ साथीहरू है त, एउटा सिपाही ऱ्याङ्कमा पेन्सन निक्लिँदाखेरि। यो मैले अघि नै पनि भनिहालेँ, एप्रोक्स छैन साथीहरू है त, एप्रोक्समा मैले निकालेको, एकुरेट नहुन सक्छ। र लेसनाइक या राइफलम्यानदेखि जब प्रमोट हुन्छ भने जसलाई दुईटा फिता लगाएको हुन्छ हैन, नायक भनिन्छ। नायकको बेसिक पे 42,100, जब 22 वर्ष सर्भिस गर्छ, नायकको चाहिँ 22 वर्ष सर्भिस गर्नुपर्छ। 22 वर्ष सर्भिस गर्दाखेरि चाहिँ उसको बेसिक पे 42,100 या त त्योभन्दा कमी या त अलिकति बढी हुनसक्छ, त्यति धेरै फरक पर्दैन। एमएस पे 5,200, क्लास पे 450, यो दुई तिनटै मिलाएर चाहिँ टोटल 47,750 बन्न जान्छ। यसको पनि हाफ गर्दाखेरि, डिभाइड गर्दाखेरि 23,875 हुन्छ। यसको फेरि 23,875 को डिए 52% लाउँदाखेरि टोटल 12,415 यसको डिए पाउँछ। अब तपाईँको 23,875 मा फेरि प्लस 12,415 टोटल गर्दाखेरि चाहिँ तपाईँको बन्न जान्छ 36,290 इन्डियन करेन्सी आइसी बन्न जान्छ। अब तपाईँले 36,290 आइसीको नेपालीमा कन्भर्ट गर्नुहोस्, कति बन्छ त्यही हिसाबले पेन्सन बन्छ साथीहरू। यो पनि नायकको पनि कसैले +2 गरेको हुन्छ, कसैले नगरेको हुन्छ। यो चाहिँ म्याच्योर 22 वर्ष कम्प्लिट गरेको नायकले चाहिँ यति पेन्सन पाउँछ है त साथीहरू। र पहिलाको मैले भिडियो बनाएको थिएँ, त्यसमा धेरै साथीहरूले यो एकुरेट छैन यो भन्नुभएको थियो, तर एकुरेट हुँदैन, सर्भिस र बेसिक पेको आधारमा चाहिँ पेन्सन बन्ने हो साथीहरू। र अहिले नायकदेखि प्रमोट भएर जो पनि जान्छ भने त्यसलाई हवलदार भनिन्छ। हवलदारमा 3 धर्का लागेको हुन्छ फिटा, जसको बेसिक पे 44,100 हुन्छ। 44,000 भन्दा अलिकति बढी या त अलिकति कम पनि हुनसक्छ। यो चाहिँ सर्भिसको आधारमा पनि बेसिक पे बन्छ। एमएस पे 5,200, क्लास पे 450, टोटल मिलाएर 49,750 बन्छ। र त्यसको दुई भाग गर्दाखेरि, त्यसको आधा गर्दाखेरि 24,875 बन्न जान्छ। यो 24,875 चाहिँ बन्ने पेन्सन हो। यसको डिए लगाएर दिन्छ, जुन अहिले चल्दैछ डिए 52%, 24,875 को 52% चाहिँ तपाईँको 12,935 बन्न जान्छ। 24,875 मा 12,935 जोड्दाखेरि टोटल पेन्सन बन्न जान्छ 37,811 इन्डियन करेन्सी आइसी 37,811 एउटा हवलदारको नर्मल पेन्सन बन्छ साथीहरू। नेपालीमा कन्भर्ट गर्दाखेरि आफै गर्न सक्नुहुन्छ तपाईँहरूले, 60 लगभग क्रस गर्छ साथीहरू। र यो पनि आफ्नो सर्भिस कसैले 2 वर्ष प्लस गरेको हुन्छ, 24 वर्ष हुन्छ खास हवलदारको गर्नुपर्ने म्याच्योर पेन्सनको लागि 24 वर्ष कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसमा पनि कसैले 2 वर्ष प्लस गरेर 26 वर्ष बनाउँछ। 26 वर्ष जसले गर्छ त्यसको बेसिक पे बढेपछि अटोमेटिक सबै पेन्सन पनि बढिहाल्छ। र हवलदारदेखि प्रमोट भएपछि तपाईँको नायब सुबेदार भन्छ, एउटा फुली लाग्छ, एउटा स्टार लाग्छ, जसको बेसिक पे चाहिँ एप्रोक्स 48,100 बन्न जान्छ, त्योभन्दा अलिकति कमी या बेसी हुनसक्छ। एमएस पे 5,200 बन्न जान्छ साथीहरू। यसमा क्लास पे दिँदैन। टोटल दुईटा मिलाएर 53,300 हुन्छ, त्यसको आधा गर्दाखेरि 26,650 बन्ने पेन्सन भनेको 26,650। यसको डिए 52% लगाउँदाखेरि 13,858 हुन्छ र 26,650 र 13,858 जोड्दाखेरि टोटल पेन्सन बन्ने भनेको 40,508 आइसी बन्छ। 40,500 रुपियाँ मानौँ आइसी चाहिँ बन्न जान्छ। यसको नेपाली तपाईँले आफै हिसाब गर्न सक्नुहुन्छ कति। यो नायब सुबेदारको पनि लगभग आफ्नो सर्भिस र आफ्नो बेसिक पेको आधारमा फरक पर्छ, त्यति धेरै त फरक परेको छैन। यहाँ मैले यो पहिला अरूको जुन चाहिँ पे स्लिप हेरेर मैले एकुरेट निकालेको हो, अलिकति कमी बेसी हुन जान्छ, मैले अघि पनि भनिहालेँ। बेसिक पेमा फरक पर्छ साथीहरू पेन्सनको लागि चाहिँ। र जुन चाहिँ आधा पेन्सन पुरा तिनवटा कुरा मिलाएर दुईवटा कुरा मिलाएर चाहिँ त्यसको डिए दिन्छ, जुन हिसाबले अहिले डिए चलिरहेछ त्यसको चाहिँ डिए प्लस हुन्छ साथीहरू है त। तपाईँले कुरा बुझिहाल्नुभयो होला नायब सुबेदारको पेन्सन कति बन्छ भनेर। अब म लाग्छु फेरि सुबेदार। सुबेदार भनेको दुईवटा स्टार हुन्छ, कन्धामा लाग्छ, तपाईँले हेरिराख्नु भएको छ स्क्रिनमा, जसको बेसिक पे चाहिँ 50,500 जति हुन्छ, त्योभन्दा अलिकति ज्यादा या अलिकति कमी हुन सक्छ। यो पनि सर्भिसमा फरक पर्छ साथीहरू, सर्भिस अलिकति धेरै छ भने बेसिक पे पनि धेरै नै हुन्छ। र लगभग लगभग सुबेदारको चाहिँ 28 साल सर्भिस हो र कसैले +2 गरेर 30 वर्ष पनि गरेको हुन्छ, उहाँहरूको अलिकति ज्यादा बन्न जान्छ। Basic pay 50,500, MS pay 5,200, total 55,700 हुन्छ। त्यसको आधा गर्दाखेरि 27,850 बन्न जान्छ। 27,850को डिए 52% लाउँदाखेरि टोटल 14,482 त्यसको डिए बन्छ र 27,850मा 14,482 प्लस गर्दाखेरि टोटल पेन्सन एउटा सुबेदारले नर्मल 28 वर्ष गरेर निक्लिँदाखेरि 42,332 रुपियाँ आइसी थाप्छ साथीहरू। नेपाली लगभग लगभग 60-65 क्रस हुन्छ होला साथीहरू, तपाईँहरूले हिसाब गर्नुहोला आफै। यो पनि कसै कसैले सुबेदारमा पनि 28 वर्ष नगरेर अझै प्लस 2 वर्ष पनि गर्ने हुन्छ, त्यो आफ्नो मर्जी हो। अझै 2 वर्ष गरेर जान्छु भन्दाखेरि पनि हुन्छ, जसमा चाहिँ तपाईँको बेसिक पेमा तपाईँलाई फाइदा हुन्छ। अन्य एलाउन्सेस त पाइ नै हाल्छ, तर तपाईँको पेन्सन जाँदाखेरि बेसिक पेमा फरक पर्छ र तपाईँको पेन्सन पनि फरक हुन जान्छ साथीहरू है त। र अर्को सुबेदार मेजर भन्छ, जुन चाहिँ एउटा अशोक स्तम्भ भन्छ इन्डियामा चाहिँ, जुन चाहिँ कन्धामा यो खालको चिन्ह लागेको हुन्छ र जसको बेसिक पे चाहिँ 56,900 बन्न जान्छ। मिलिट्री सर्भिस पे 5,200, टोटल गर्दाखेरि 62,100 बन्न जान्छ। 62,100लाई दुई भाग गर्दाखेरि 31,050 चाहिँ टोटल उसको पेन्सन बन्छ। 31,050को चाहिँ 52% डिए लाउँदाखेरि 16,146 डिए मात्र बन्छ 31,000को, र 31,050 र डिए 16,146 जोडेर टोटल पेन्सन बन्न जान्छ एउटा सुबेदार मेजरको 47,196 आइसी बन्न जान्छ साथीहरू। नेपाली तपाईँहरूले लगभग लगभग 75,000 समथिङ क्रस हुन्छ होला साथीहरू। र सुबेदार मेजरको सर्भिस चाहिँ 32 वर्ष 34 वर्षसम्म हुन्छ साथीहरू। 34 वर्षसम्म सर्भिस गर्नु पाउँछ साथीहरू। सुबेदारको 28 वर्ष हो र सुबेदार मेजर भइसकेपछि 32 वर्ष या त 34 वर्षसम्म सर्भिस गर्न सकिन्छ साथीहरू। ब्रिटिस आर्मीमा हो भने सुबेदार मेजरलाई गोर्खा मेजर पनि भन्ने गरिन्छ साथीहरू है त। र यो पनि आफ्नो सर्भिस र बेसिक पेमै फरक पर्ने हो।
मैले अघि पनि भनिहालेँ, जसको सर्भिस ज्यादा छ बेसिक पे पनि धेरै नै हुन्छ र सुबेदार मेजरले पनि क्लास पे चाहिँ पाउँदैन। अन्यले क्लास पे पाउँथ्यो मुनिको जुन चाहिँ लेस नायक, नायक र हवलदारले, तर सुबेदार मेजरले क्लास पे पाउँदैन। अर्को आउँछ जब सुबेदार मेजरबाट प्रमोट भएर हनरेरी ऱ्याङ्क दिन्छ, हनरेरी लेफ्टिनेन्टको जुन चाहिँ बेसिक पे चाहिँ एउटा जुन इन्डियन अफिसर, इन्डियन आर्मीको अफिसर, लेफ्टिनेन्ट अफिसरको पे बेसिक पे बराबरै हुन्छ 56,100 र मिलिट्री सर्भिस पे बढ्छ यहाँ चाहिँ फेरि जब लेफ्टिनेन्ट भएपछि अफिसर ऱ्याङ्ककै पे स्केल पाउँछ 15,500 एमएस पे, टोटल 71,600 हुन्छ र 71,600लाई चाहिँ दुई भाग गर्दाखेरि 35,800 बन्न जान्छ। 35,000को चाहिँ 35,800को चाहिँ फेरि 52% डिए अहिले चलिरहेको छ, 52% लगाउँदाखेरि चाहिँ 18,616 डिए बन्न जान्छ। 35,800 प्लस 18,616 गर्दाखेरि टोटल एउटा हनरेरी लेफ्टिनेन्टको पेन्सन चाहिँ 54,400 आइसी बन्न जान्छ साथीहरू। लगभग लगभग 85-90 हजारै नेपाली बन्न जान्छ साथीहरू। र हनरेरी लेफ्टिनेन्ट चाहिँ अब जसको पोइन्ट राम्रो छ, जसले राम्रो काम गरेको छ जुन मुनिको ऱ्याङ्कमा हैन, सुबेदार मेजरदेखि मुनिको ऱ्याङ्कमा, उसलाई चाहिँ हनरेरी दिने एउटा मानद पद दिने चलन छ साथीहरू। हनरेरी लेफ्टिनेन्ट पछि फेरि आउँछ हनरेरी क्याप्टेन भन्छ, 3 स्टार फुली लाउँछ साथीहरू। र यो सुबेदार पनि बन्न सक्छ र सुबेदार मेजर पनि हनरेरी लेफ्टिनेन्ट क्याप्टेन बन्न सक्छ। जसको क्याप्टेनको बेसिक पे चाहिँ 61,300 हुन्छ। यहाँको जुन क्याप्टेन जुन अफिसर हुन्छ उसको पे बराबरको स्केल खान्छ र मिलिट्री सर्भिस पे 15,500 नै हो, बढ्छ र टोटल मिलाएर 76,800 बन्छ र त्यसलाई दुई भाग गर्दाखेरि 38,400 हुन्छ साथीहरू। 38,400 चाहिँ पाउने पेन्सन हो र त्यसको 38,400को 52% डिए लाउँदाखेरि 19,968 बन्न जान्छ। टोटल 38,400 र 19,968 मिलाउँदाखेरि चाहिँ 58,368 चाहिँ आइसी टोटल पेन्सन हनरेरी क्याप्टेनले थाप्छ साथीहरू। र यो चाहिँ हनरेरी क्याप्टेनको जुन चाहिँ 58,368 आइसी थाप्छ भने नेपाली चाहिँ लगभग लगभग तपाईँको झन्डै 1,90,000 चाहिँ क्रस हुन्छ साथीहरू। र साथीहरू जति पनि मैले भनेको छु यो चाहिँ 8वटा पदको चाहिँ छ, जब एउटा सिपाहीदेखि लिएर हनरेरी क्याप्टेनसम्मको जुन पे स्केल छ साथीहरू मैले यो बताएको छु। र तपाईहरुलाई सायद लाग्न सक्छ होला कमी बेसी यो हुन सक्छ, एप्रोक्स एकुरेटली कसैले पनि निकाल्न सक्दैन, त्यो मैले अघि पनि भनिहालेँ। आफ्नो आफ्नो सर्भिस र बेसिक पेमा डिपेन्ड हुन्छ कि मेरो पेन्सन कति बन्छ भनेर। हनरेरी क्याप्टेनको पनि त्यही हो, जो सुबेदारमा पेन्सन जान्छ भने त्यो 30 साल।